आज चाहिँ हाम्रो किरण केसी दाईको जन्मदिन रहेछ होइन। यहाँ किरण दाईलाई चाहिँ धेरै धेरै शुभकामना भन्न चाहन्छु होइन।
अलिकति अब इमेच्योर टाइपको थियो होइन।
हजुर।
अनि भोइस अफ नेपाल पछिको प्रोसेस अब सबैले चिनेको प्रोसेस, सबैले वाह वाह गरेको प्रोसेस, कस्तो कति भने मलाई आफैलाई अचम्म लाग्छ कि म त्यो लेभलको मान्छे हो र। मै रेली मै माया बस्यो मिठो बोलीमा।
एउटा लोभ लाग्दो प्रतिभा हो यो देशको।
हजुर
तपाईँसँग यति क्षमता छ, अभूतपूर्ण क्षमता छ। भगवान् पशुपतिनाथले तपाईँलाई जहिले पनि रक्षा गर्नु शक्ति दिउन् र तपाईँ यो देशको एक दिन सुपरस्टार, वा वा 3 करोड नेपालीको मनमा बस्न सफल व्यक्ति।
पाण्डे हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्ते सबैलाई।
आज विशेष गरेर किरण दाईको बर्थडेमा आउनु भएको छ होइन, कसरी लिनुहुन्छ यो निम्तालाई?
हजुर हजुर
आज हजुरको त पहिलोचोटि होला लगभग किरण दाईको बर्थडेमा आउनु भएको।
हजुर हजुर, पहिलोचोटि हो।
हजुर
अङ्कलले मलाई भनिसकेको थियो, म निम्तो गर्छु मेरो बर्थडेमा बाबुलाई भनेर भनिसकेको थियो।
हजुर।
कस्तो खुसी लागेको थियो त्यतिखेर होइन, आज आउन पाउँदा त झन् खुसी लागेको छ।
आज उहाँसँग, हजुर, उहाँसँग भेटेर चाहिँ आज के के गर्नुभयो, के के कुरा भयो?
भुइँमा खुट्टा छैन मेरो। ए आज अब त्यही शुभकामना दिएँ जन्मदिनको अङ्कललाई, अनि रमाइलो कुराकानी भयो,
हजुर हजुर हजुर। गीत पनि गाउनुभयो होइन?
गीत गाएँ, क्यारिकेचर गरेँ, जस रमाइलो भयो।
हजुर। किरण दालाई कहिलेदेखि फलो गर्नुभयो तपाईँले?
भयो नि लगभग 10-15 वर्षै भयो नि।
10-15 वर्षदेखि फलो गर्नुभयो। आज विशेष गरेर असारको 15 पनि हो होइन,
हजुर हजुर,
कसरी सम्झना आउँछ असार 15 भन्ने बित्तिकै प्रोसेस त पाण्डेलाई?
मलाई त यस्तो हो, असार 15 भन्ने बित्तिकै एक त दही चिउरा याद आउँछ, अर्को याद आउने भनेको किरण अङ्कलको बर्थडे।
ए हजुर
किनभने हजुरहरूले जहिले नि युट्युबमा हालिसिन्छ नि त इन्टरभ्यूहरू लिएर होइन।
हजुर हजुर।
अनि असार 15 हुने बित्तिकै ल आज चाहिँ युट्युब बर्थडेमय छ भन्ने हुन्छ क्या, त्यो चाहिँ याद आउँछ मलाई
हेर्नै पर्छ। बर्थडे महेश। हजुर। ए कुनै त्यस्तो धान रोपेको त्यस्तो पलहरू त छैन होला सायद होइन?
होइन। त्यस्तो त याद आउँदैन मलाई त्यस्तो, किनभने अब त्यस्तो रोप्न हिलो खेल्न पनि परेन होइन।
हजुर
अब तर असार 15 भन्ने बित्तिकै एउटा आउने भनेको दही चिउरा नै हो, अर्को याद आउने भनेको किरण अङ्कलको बर्थडे नै हो।
हजुर हो किरण, हजुर अङ्कलको बर्थडे। अब मैले अलिकति साङ्गीतिक यात्राको कुरा गरेँ। भोइस अफ नेपाल सिजन 6 जितिसकिसकेपछि र जित्नुभन्दा अगाडि प्रोसेसको जीवन यात्रा कस्तो रह्यो, कस्तो थियो, कस्तो भयो अहिले?
हजुर, भोइस अफ नेपाल अगाडिको प्रोसेस
कसरी परिचय गराउने भोइस अफ नेपालभन्दा अगाडिको प्रोसेस के हो?
अलिक, भोइस अफ नेपालभन्दा अगाडिको प्रोसेस अलिकति अब इमेच्योर टाइपको थियो होइन।
हजुर
अनि भोइस अफ नेपाल पछिको प्रोसेस अब सबैले चिनेको प्रोसेस, सबैले वाह वाह गरेको प्रोसेस, अनि अलिकति अब बोल्दा नि विचार गरेर बोल्नुपर्ने रहेछ भन्ने कुरो थाहा भइरहेछ अहिले, बुझ्दैछु म होइन।
हजुर हजुर। इन्टरभ्यू दिएर कि अथवा चाहिँ तपाईँले त्यो अर्को कुरा सुनेर?
हजुर होइन, यस्तो हो, म चाहिँ के छ भने म कलाकारिता क्षेत्रलाई म सानैदेखि माया गर्ने मान्छे।
हजुर।
म प्रत्येक कलाकारको इन्टरभ्यू हेर्छु, एक एक हेर्छु, कुनै पनि छुटाउँदिनँ। म हजुरहरूको च्यानल पनि सबै फलो गर्छु। अनि एकदम आज हजुरहरूलाई यहाँ भेट्न पाउँदा नि एकदम खुसी लागेछ मलाई।
हजुर। अब आज किरण दाईको बर्थडे, हजुरले अब हजुर गायक मान्छे, एउटा चाहिँ रियालिटी सोज विनर भएको मान्छे, गीतबाट सम्झौँ न किरण दाईलाई।
हजुर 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 हजुर
अघि पनि गाउनु भएको थियो होइन, आज पनि त्यही गीत गाएर विस गरौँ न।
हजुर हजुर। Happy birthday to you, happy birthday to you, happy birthday Kiran uncle, happy birthday to you. Thank you.
अघिको स्टेजको गीत पनि सुनौँ न, मलाई सुनौँ सुनौँ जस्तो लाग्यो।
उकाली ओह्राली गर्दै आँखा भरि रहर भर्दै आधी बेरीसँग लड्दै खोला नदी सागर तर्दै दुःख पिर बिर्सँदै म आएँ, परदेशबाट फर्किआएँ, आफ्नै गाउँ फर्किआएँ, नयाँ नयाँ सपना ल्याएँ। Thank you.
वाह, यो किरण केसी दाईलाई सम्झेर अब क्यारिकेचर पनि भन्ने आइरहेको छ, किनभने प्रोसेस पाण्डे बहुमुखी प्रतिभाको धनी हो।
हजुर,
गीत मात्रै गाउने होइन, क्यारिकेचर पनि गर्ने र गीतमा पनि जुन गायकको त्यस्तै सेम आवाजमा गाउने होइन, त्यो कला भएको प्रोसेसले आज किरण दाईलाई नै सम्झेर एउटा क्यारिकेचर गर्नु तपाईँलाई सबैभन्दा मनपर्ने र आफूलाई पनि हुन्छ नि त, वा मैले चाहिँ यो गरेँ भन्ने टाइपको।
हस्, thank you दादा। हजुर हजुर हजुर, म जय अङ्कलको क्यारिकेचर गर्न चाहन्छु, किनभने मैले जय अङ्कलको क्यारिकेचर गरेको दर्शकहरूले नि अत्यन्तै एप्रिसिएट गरिसकेको छ र स्वयं जय अङ्कलले पनि एप्रिसिएट गरिसकेको छ होइन।
हस्, हुन्छ।
म यही सुनाउन चाहन्छु।
आज चाहिँ हाम्रो किरण केसी दाईको जन्मदिन रहेछ होइन। यहाँ किरण दाईलाई चाहिँ धेरै धेरै शुभकामना भन्न चाहन्छु होइन। यति हो, मैले भन्नु केही छैन अरू।
Thank you.
ओहो, जय दाईको है, जय किशन बस्नेतको भेट्नु भएको छ जय किशनलाई?
हजुर, छैन छैन, फोनमा कुरा चाहिँ भइरहन्छ, भेटेको चाहिँ छैन।
ए हजुर, ए हुन्छ। अब प्रोसेस अब भोइस जितिसकेपछि प्रोसेसले कतिको काम पाइरहेको छ, जुन सोच्नु भएको थियो होइन, भोइस जितिसकेपछि चाहिँ मेरो जीवन चाहिँ यस्तो हुन्छ अथवा चाहिँ यस्तो काम गर्छु भनेर कतिको पुरा हुँदैछ, के छ?
हजुर, मेरो एकदम मलाई एकदम काम दिइरहेको छ मेरो कला गलालाई विश्वास गरेर आदरणीय सङ्गीतकारज्यूहरूले एकदम धेरै मलाई सम्झिरहेको छ, फोनहरू बटाबट आइरहेको छ होइन, रेकर्डिङ धमाधम भइरहेको छ।
हजुर हजुर,
यसमा नि म सबैलाई धन्यवाद दिन चाहन्छु। अनि जस मलाई खुसी लाग्छ क्या, किनभने फोन आउँछ होइन, अनि सोधिसिन्छ ए बाबु कति लिने गर्नुभएको छ?
हजुर, ए पारिश्रमिक, हजुर,
ए हजुर पारिश्रमिक। ए कस्तो कति भने मलाई आफैलाई अचम्म लाग्छ कि म त्यो लेभलको मान्छे हो र भन्ने जस्तो लाग्छ क्या मलाई। किनभने म आफूलाई जस्तो पहिला थिएँ अहिले पनि त्यस्तै सोचिरहेको छु क्या म आफूले आफूलाई होइन।
ए हजुर
म आफूले आफूलाई त्यस्तो त्यो ठुलो मान्छे भएँ जस्तो लाग्दा पनि लाग्दैन।
हजुर
अनि म सबैलाई एउटै कुरा भन्छु कि आफैले मिलाएर दिस्यो न, म किन बढी जान्ने हुनु, म किन बढी जान्ने भएर मैले रेट तोक्नु, आफैले मिलाएर दिस्यो म सन्तुष्ट हुन्छु। मैले जसलाई पनि भन्ने यही हो कि
हजुर। कुनै रेट राख्नु भएको छ?
छैन
हजुर, रेट राख्नु भएको छैन। प्रोसेस पाण्डेलाई गीत गाउन लगाउने मान्छेले चाहिँ कतिसम्म चाहिँ दिँदाखेरि चाहिँ प्रोसेस पाण्डे खुसी हुन्छन्?
छैन, मलाई यस्तो हो क्या, मलाई होइन अब त्यो खुसी दुखी भन्दा नि अब त्यो आफैले बुझेर हेरेर दिने एउटा छुट्टै कुरो हो।
हजुर
तर मैले त्यस्तो रेटै भनेर चाहिँ राखिसकेको छैन। अहिले त मलाई के छ भने मलाई यहाँनिर हाउ चल्नु छ
हजुर,
होइन,
सबैभन्दा धेरै गीत गाउनु छ होइन,
हजुर सबैभन्दा धेरै गीत गाउनु छ, यहाँनिर हाउ चल्नु छ।
नेपाली दर्शक, नेपाली भाषी दर्शक सामु, श्रोता सामु आफ्नो गीतलाई पुर्याउनु छ।
हजुर हजुर हजुर, नेपाली दर्शक सामु मन जित्नु छ दर्शकको, मलाई चल्नु छ।
हजुर हजुर।
अहिलेको मेरो ध्यान भनेको यति हो।
अब प्रोसेसले अब रेट त राख्नुपर्छ होला, किनभनेदेखि चाहिँ फिल्मका हिरो हिरोइनले होइन, हिरोहरूले अहिले त पछिल्लो समयमा त 60-70 लाख लिएको भन्ने कुरा सुनिराख्दाखेरि होइन।
हजुर, होइन म उहाँहरूको लेभलमा त पुगिसकेको त छैन नि त दादा, त्यसकारण
हजुर, ए गीत दिनमा कतिवटा गीत गाउनु भएको छ अहिले पछिल्लो समयमा?
दिनमा 3टासम्म रेकर्ड हुन्छ।
दिनमा 3टासम्म रेकर्ड हुन्छ होइन।
हजुर हजुर,
कस्तो कस्तो गीत गाउनु भएको छ अहिले बजारमा तत्कालै कुन गीत आउँदैछ?
अब चाहिँ 2टा गीत रिलिज हुन्छन् मेरो।
हजुर, कहिले रिलिज हुन्छ?
कहिले रिलिज हुन्छ चाहिँ ठ्याक्कै त्यो मलाई पनि थाहा भएन अहिले चाहिँ, तर एउटा चाहिँ सुटिङ हुन बाँकी छ, एउटा चाहिँ सुटिङ भइसक्यो। एउटा गीत चाहिँ हाम्रो सुनिता पुन म्यामको शब्द रहेको छ, अनि बिबी अनुरागी सरको कम्पोजिसन, दिपिका बयम्बु दिजु र मैले गाएको गीत रेलीमै रेलीमै।
हजुर, ए सुन्न मिल्छ यो गीत? थोरै सुनाइदिनु न, के हुन्छ र, गीतकै प्रमोसन त हो, किनभने प्रोसेसले यस्तो किसिमको गीत गाउँदैछन्, अब आउँदैछ भनेर होइन।
यो गीत हुन्छ। हो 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 हो, मनका कुरा तिमलाई मात्र भन्न मन लाग्छ, तिम्रा मनका कुरा पनि जान्न मन लाग्छ। रेलीमै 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 माया बस्यो मिठो बोलीमै, रेलीमै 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 माया बस्यो मिठो बोलीमै, हे माया बस्यो मिठो बोलीमै।
Thank you.
एकदमै मिठो गीत रहेछ, यो गीत पनि चाँडै बजारमा आउँदैछ है।
हजुर, चाँडै बजारमा आउँदैछ, सबैले हेरिदिनु होला। अनि अर्को गीत भनेको चाहिँ नेत्र अर्याल दादाको शब्द, अनि
हजुर, गाउनु मिल्छ भने यो नि गाइदिउँ।
नेत्र अर्याल दादाको शब्द, अनि हाम्रो मेरो प्राणभन्दा प्यारो दादा भनेपछि बुझिहालिस्यो होला, खेम दादा।
हजुर, खेम दाई, मैले अन्तिममा खेम दाईकै गीत गाउन लगाएको थिएँ, हुन्छ यही गीत सुनौँ।
हजुर हजुर हजुर, खेम दादा, म अनि मेलिना म्याम भएर चाहिँ हाम्रो चाहिँ एउटा हजुर हजुर हाम्रो चाहिँ बजारमा आउँदैछ छिटै नै होइन।
ए भोइसको एउटा टिमै बोक्नु भएको रहेछ। हजुर हजुर,
यो गीत चाहिँ अलिक सरप्राइजै राख्ने कि भन्ने कुरो।
ए हो, ए हुन्छ।
हजुर
गीतको सफलताको लागि धेरै धेरै शुभकामना। खेम दाईको एउटा गीत सुनौँ प्रोसेसको आवाजबाट।
हस्, thank you दादा। ए हस् दादा, कुन गाइदिउँ त?
जुन गाउन मन लाग्छ त्यही गाइदिउँ ल।
आज यतै बास बसी जाम क्या हो यति राम्री मान्छेको नाम क्या हो झ्यालमा पर्दा छ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ। Thank you.
हुन्छ प्रोसेस, हामी अन्तिममा छौँ। केही अन्तिममा तपाईँका फ्यान फलोवर्सहरूलाई, तपाईँका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
हजुरहरूकै साथ सपोर्ट मायाको कारणले गर्दा आज म यहाँसम्म छु, त्यसको लागि शिर झुकाएर नमन गर्न चाहेँ। हजुरहरू सबैलाई कोटी कोटी धन्यवाद। अनि अब यो यात्रा गर्दै जाने क्रममा भुलचुक बस केही गल्ती होलान्, कमी कमजोरी होलान्, त्यसलाई माफ गरिदिनु होला। गालीले भन्दा पनि मायाले सम्झाइदिनु होला। बच्चै छु, सिक्दैछु, सिक्ने कोसिसमा छु भन्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै।